आजको दिन कति काम भयो त? निकै नै ठुलो व्यापक रूपमा काम चाहिँ भएको छ, आउटपुट निस्किएको छ साथीहरू।
सोचेको जत्तिकै भन्दा पनि झनै ज्यादै काम भयो होइन। जो हामीले फाँड्नु पर्ने थियो, ढुङ्गा सिफ्ट गर्नुपर्ने थियो, खन्नु पर्ने थियो होइन, काम धेरै राम्रो भयो।
ओहो हो हो, होइन यो औजार ल्याउने तरिका चाहिँ बडो गजबको लाग्यो होइन यो है। कति आछ
दाता चाहिँ सीता राई, बरा क्षेत्र बाङ।
समयको सदुपयोग गर्न आएको हो, खासै भारी बोक्नु होइन।
हाम्रो दाजुलामा भेट भइसकेपछि बिचमा भेट हुन सकेन।
सकेन हजुर।
तपाईँ कता व्यस्त हुनुभयो?
म चाहिँ गाउँमा अब भोजपुर जिल्लामा चाहिँ श्रमदानबाट दुईवटा घर चाहिँ मेरो नेतृत्वमा बनेको छ, त्यतातिर व्यस्त भएँ।
हजुर हजुर,
अनि उद्घाटन भएको छैन।
उद्घाटन भइसक्यो, हस्तान्तरण भइसक्यो।
अब हाम्रो पार्टी अध्यक्ष माननीय हर्क साम्पाङ चाहिँ आउनुहुन्छ होला अब त्यसपछि चाहिँ।
ए त्यो घर उद्घाटनको लागि।
हजुर।
अह ल सोम सर धेरै धेरै धन्यवाद। सोम साम्पाङ हुनुहुन्छ उहाँ चाहिँ है, भोजपुरबाट चाहिँ नि अगुवा श्रमदाता पनि हुनुहुन्छ। यति बेला तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ निकै धेरै श्रमदाताहरूको आजको दिनमा यो उपस्थिति रहेको छ भनेदेखि निकै उत्साहका साथ उहाँहरू चाहिँ नि आजको दिनमा श्रमदान पनि गर्नुभयो भनेदेखि निकै सलबलाउने काम हुँदैछ। अब भने चाहिँ लगभग लगभग काम सकिए जस्तो छ। यति बेला यहाँ त्यो अनुभव यति बेला हामीले उहाँहरूको यो दौडधुप हेर्दै गर्दाखेरि बुझ्न सक्छौँ साथीहरू। र आज श्रमदाता बोक्ने गाडीहरू पनि तपाईँले यहाँ देख्न सक्नुहुनेछ है। श्रमदातालाई यहाँसम्म ल्याउनको लागि चाहिँ नि यी नै गाडीहरू प्रयोग गरिएको छ। र साथीहरू यति बेला धरान फर्किनको लागि चाहिँ नि यहाँ त्यो चाड मचाड गर्दै हुनुहुन्छ होइन? तपाईँहरू लाग्नुभएको?
अब लागेको भाइ,
लु घाम त यहीँ छ त, घाम
अब जानु अरे नि त हौ, जानु अरे नि त हौ। अब छुट्टी दिइहाले त, त्यो छुट्टी दिए।
छुट्टी छुट्टी हो। कस्तो रह्यो आज
आज रमाइलो भयो, राम्रो काम भयो।
है? चित्त बुझ्दो काम भयो,
सोचेभन्दा धेरै काम पनि भयो, चित्त बुझ्दै काम भयो। जे होस् धेरै भयो काम, नत्र कहिलेकाहीँ त अलिक चित्त नबुझ्दो हुन्छ नि कहिले कहिलेको काम।
काम आज धेरै नै भयो है। आहा अह आज निकै राम्रो काम भएको छ, आउटपुट आएको छ आज, कामको प्रतिफल आज आछ।
आज धेरै राम्रो काम आयो कि आज चाहिँ अलिक काम गरे जस्तो फिल पनि भयो।
ओहो हस् हस् ल सम्पूर्ण दर्शक यति बेला चेपाचेप भयो त हौ यहाँ त।
राम्रो होस् ल सबैलाई।
ल सम्पूर्ण दर्शक यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ उहाँहरू चाहिँ नि घर फर्किँदै हुनुहुन्छ भनेदेखि चेपाचेप भएर चाहिँ घर फर्किने क्रममा हुनुहुन्छ। आहा ल ल है साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ, मिलेर जाउँ मिलेर। कोही चाहिँ यता दिदीहरू
हामी यहाँ चेपा चेप बसिरहेको छौँ।
ल ससुरालीमा बसे जस्तै भएछ गजबको है।
ससुराली होइन, यहाँ ऊ बहिनी आउनु हुँदैछ, के हुन्छ ल? अब हामी चाहिँ
ल ल अब लाग्नुभयो दिदीहरू, ल ल बाई बाई है आज।
हामी हिँड्यौँ, अब श्रमदान गरेर घर हिँड्यौँ। अब घरमा बाई बाई, घरमा पनि काम भ्याउनु पर्ने हुन्छ, त्यही भएर हिँड्यौँ है।
ल
एकछिन दिदीलाई तुल्छिन्छु कि क्या फेरि।
ल सम्पूर्ण दर्शकबिन यति बेला भने चाहिँ उहाँहरू घर फर्किनको लागि निकै नै यति बेला आतुर हुनुहुन्छ। ल आज प्रयोग गरेका यी औजारहरूलाई चाहिँ यसरी उहाँहरूले ल्याउने काम गरिराख्नु भएको छ। यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ बडो गजबले चाहिँ औजारहरू ल्याउँदै हुनुहुन्छ। हेर्नुहोस् है यो, ओहो हो हो, होइन यो औजार ल्याउने तरिका चाहिँ बडो गजबको लाग्यो होइन यो है, बडो गजब लाग्यो नि। ओहो टेक्नोलोजी है, बुद्धि पुर्याउनु पर्छ भनेको यही रहेछ होइन, बुद्धिले काम गर्नुपर्छ भनेको चाहिँ यही रहेछ साथीहरू। हेर्नुहोस् है यति बेला बेल्चाहरू गैँतीहरूलाई चाहिँ यसरी उहाँहरूले चाहिँ यो स्टोर रुममा चाहिँ ल्याउने काम यति बेला गरिरहनु भएको छ। ल है ल अब छुट्यौँ है, अब आज सकियो होइन त। ल आजको दिनमा चाहिँ नि काम सकिसकेपछि यति बेला उहाँहरूले औजारहरूलाई चाहिँ नि एहे ओहो फेरि अहिलेसम्म आइडिया लगाइयो होइन, धन्न फेरि यी औजारहरूलाई चाहिँ यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ। यो व्यवस्थापन गर्ने काम चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। यो तगारी भयो आज जति पनि ढुङ्गाहरू बोक्नको लागि प्रयोग गर्नुभएको छ भने जय माटो होइन, आज सकियो आजको दिनलाई चाहिँ। ल सम्पूर्ण दर्शक के भन्दै हुनुहुन्थ्यो दिदी?
आजको हाम्रो यो 83 4 महिना 30 गतेको सोमबारको दिन चाहिँ हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठानमा चाहिँ सहयोग पनि आएको छ।
हो ए कति आछ
दाता चाहिँ सीता राई, बरा क्षेत्र, बाङ्गे बजार 7 होइन, अहिले चाहिँ कुवेतमा हुनुहुँदो रहेछ।
हजुर हजुर।
उहाँले चाहिँ 10,000 पठाउनु भएको छ।
ओहो, सुम्निमा पारुहाङको लागि है।
हजुर, सबिना राई धरान 11बाट 5,555।
हजुर।
अनि हजुर यहाँ हुनुहुन्छ र पेमा बहिनी हुनुहुन्छ है।
ए उहाँ पर्नु
दाइले अहिले लानुभयो, मैले यहाँ कुपन कहाँ राखेँ फेरि। दुईजनाले पानी पेमा राई र उसको साथीले, ए निमा राई र साथी एकजना भाइ गरेर चाहिँ हामीलाई 15 कार्टन पानी आएको छ। हजुर, ए 25 कार्टन पानी आएको छ। हजुर, निमा राई अनि उहाँको साथी, नाम चाहिँ टिपेको थियो, नाम टिपेको कागज चाहिँ दाइले लानुभयो। अनि एकजना भाइ हुनुहुन्छ, उहाँले 5 कार्टन, 10, 20, 25 कार्टन पानी आएको छ। ल यो पनि आजको यो क्लोजिङ पनि हो होइन।
अब यहीँ आएर उहाँले त्यति सहयोग गर्नु।
अनि त्यही भएर आज मैले यति चाहिँ अब हाम्रो अन्तिम क्लोजिङको दाताहरूको नाम चाहिँ मैले बताइदिएको छु है त।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ ल, हस् हस्।
ल आजको दिनमा मात्रै पनि यति धेरै सहयोगहरू आएको छ भनेदेखि यति बेला भने चाहिँ उहाँहरू यहाँबाट चाहिँ यसरी घर फर्किने क्रममा हुनुहुन्छ। यो चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठानले नै उहाँहरूलाई चाहिँ नि श्रमदाताहरूको लागि सुविधा दिनुभएको छ है। त्यो पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु भनेदेखि अब भने चाहिँ सबै सामानहरू चाहिँ यहाँबाट चाहिँ व्यवस्थापन गर्ने काम हुँदैछ। आज कतिको काम भयो, कस्तो काम भयो, कतिको चित्त बुझ्दो काम भयो? हजुर,
आज एकदम राम्रै काम भयो, धेरै काम भयो। हामीले रिटेनिङ वालको यो जगहरू एकदम धेरै खन्यो, देश चित्त बुझ्दो काम भएको छ।
चित्त बुझ्दो काम भयो
एकदम चित्त बुझ्दो भएको छ काम।
भनेपछि माननीयज्यू नहुँदा पनि काम त हुने रहेछ,
माननीयज्यू हुँदा पनि अस्ति त्यति नै मान्छेहरू थियो, आज पनि त्यति नै मान्छे छ।
त्यति नै छ
मान्छे एकदम 300 कति 400 नाघे थियो होला मान्छे।
है। हस्, धेरै धेरै धन्यवाद। पी बुद्धि हुनुहुन्छ उहाँ चाहिँ, उहाँसँग यति बेला हामी तपाईँहरूले देख्न सक्नुहुनेछ आजको कामको आउटपुट। ल हेर्नुहोस् है साथीहरू, ओहो ल के हो साथीहरू, यो चाइनाको ग्रेट वाल जस्तै देखिन्छ त साथीहरू। ल हेर्नुहोस् है, आजको दिनमा चाहिँ नि यति धेरै काम गर्न उहाँहरूले सफल हुनुभएको छ। उहाँहरूप्रति हार्दिक हार्दिक सलाम गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला भने चाहिँ आजको दिन कति काम भयो त तपाईँहरूलाई चासो हुनसक्छ। त्यो कामको आउटपुटको बारेमा तपाईँहरूलाई थोरै जानकारी गराउन चाहन्छु है। यति बेला भने चाहिँ यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको जुन चाहिँ पूर्वपट्टिको भागमा जहाँ रिटेनिङ वाल चाहिँ खन्ने, रिटेनिङ वालको चाहिँ जग खन्ने काम आज भएको थियो, त्यही जग खन्न क्रममा चाहिँ आज निकै नै ठुलो व्यापक रूपमा काम चाहिँ भएको छ, आउटपुट निस्किएको छ साथीहरू। तपाईँहरूलाई यसकै संक्षिप्तमा जानकारी गराउनको लागि यति बेला म यहाँ आइपुगेको छु साथीहरू। अहिले भने चाहिँ यहाँबाट श्रमदाताहरू यो फिनिसिङ गरेर बाहिरी सक्नु भएको छ र यति धेरै ढुङ्गा पनि उहाँहरूले ल्याउन सफल हुनुभएको छ। ल हेर्नुहोस् है साथीहरू, यो साँच्चीकै काम आज जुन गरेको थियो चान्चुने काम छँदै छैन साथीहरू। यो खन्नको लागि चाहिँ नि यति धेरै डोजालाई पनि निकै समय लाग्छ होइन, तर श्रमदाता सयौँ सङ्ख्याकामा उपस्थित भएका श्रमदाताहरूले यति बेला यो जुन चाहिँ रिटेनिङ वालको जग खन्ने काम चाहिँ उहाँहरूले यति बेला यसरी गर्नुभएको छ। ल हेर्नुहोस् त कस्तो दामी छ, ल हेर्नुहोस् है। ओहो, रिटेनिङ वालको लागि आवश्यक जग चाहिँ यसरी खनिएको छ। ल तपाईँहरूलाई मैले यहाँको कामको आउटपुट पनि देखाएँ, तपाईँहरूलाई कस्तो लाग्यो है। र अर्को भिडियोमा फेरि तपाईँहरूको माझमा म आउने नै छु। अहिले भने चाहिँ म दिपेश याम्फू यहाँबाट ओझेल हुन चाहन्छु है त। रिटेनिङ वालको लागि चाहिँ आवश्यक ढुङ्गाहरू पनि यसरी आजकै दिनमा चाहिँ नि श्रमदाताले यति धेरै यहाँ ल्याएर कलेक्सन गर्नु सफल हुनुभएको छ साथीहरू। ल यति बेला यहाँबाट श्रमदाताहरू जाने क्रममा पनि हुनुहुन्छ। ल यति बेला हाम्रो प्रेममा हुनुहुन्छ दुर्गा राई।
आज काम कति भयो, आज सोचे जति काम भयो भएन, अलिकति यो बारेमा जानकारी दिनुहोस् न।
हस्, धन्यवाद। आज सोचेको जत्तिकै भन्दा पनि झनै ज्यादै काम भयो होइन। जो हामीले फाँड्नुपर्ने थियो, ढुङ्गा सिफ्ट गर्नुपर्ने थियो, खन्नुपर्ने थियो होइन, काम धेरै राम्रो भयो, सोचेको भन्दा पनि धेरै राम्रो काम भयो होइन। र हाम्रो सम्पूर्ण आइदिने श्रमदाताहरूलाई र विशेष गरेर यो हाम्रो भविष्यमा लाउरे बन्ने ट्रेनिङ सेन्टरबाट आउने भाइहरूलाई पनि धेरै धेरै धन्यवाद। र आज अरू बेला भन्दा पनि एकदम जो सोचेको भन्दा पनि छिटो काम भयो र अहिले चाहिँ हामी छिटै ब्रेक गर्दैछौँ।
हजुर, भनेपछि आज भने भन्दा ज्यादा काम गर्न सफल भयो है।
सफल भयो आज, किनभने आज हाम्रो को विशेष गरेर नेतृत्व भनेको चाहिँ अब आजदेखि यहाँको श्रमदाताको जति पनि यो छ नेतृत्व गर्ने भनेको ज्ञानु चामलिङ छ होइन। उहाँलाई उहाँ नै आज उहाँकै भनौँ न सदा दिनेशजी हुनुहुन्थ्यो भने आज चाहिँ ज्ञानु चामलिङ लगायत हुन त उहाँलाई चाहिँ यस्तो खालको ड्युटी दिनुभएको छ माननीयज्यूले। अहिले जति पनि श्रमदाताहरू हुन्छ होइन, बिचमा श्रमदान गर्नु पऱ्यो भने अब हामीलाई कायमले श्रमदान गर्नु पऱ्यो भने उहाँले नै श्रमदाताहरूलाई यो गर्ने, गठित गर्ने या त ल्याउने बोलाउने भन्ने खालको त्यो एउटा दिएको छ। त्यसले गर्दा आज
भनेपछि उहाँलाई सधैँको लागि त्यो जिम्मेवारी दिएको हो कि आज?
सधैँको लागि जिम्मेवारी दिनुभएको छ। अनि आज हाम्रो थुप्रै नेतृत्वकर्ताहरू जस्तो केन्द्रीय हाम्रो प्रवक्ताज्यू पनि आउनुभएको थियो होइन, हाम्रो प्रसादजी त आउनै भएको थियो बिहानदेखि नै, उहाँहरू लगायत र सम्पूर्ण हाम्रो अनि गोपालजीहरू सम्पूर्ण टिम, कोर टिम सबैजना, 1MG हाम्रो नवीनजी लगायत हामी सबै भएर ज्ञानु चामलिङको खास चाहिँ आज चाहिँ नेतृत्वमा भनौँ न उहाँकै अन्डर कमान्ड जस्तोमा चाहिँ आज चाहिँ गऱ्यौँ। उहाँलाई चाहिँ विशेष गरेर यहाँ चाहिँ दिएको छ त्यो जिम्मेवारी। त्यसले गर्दा यसरी नै आज राम्रो काम भयो र हामीले छिटो पनि लगभग 4 बजीसम्म गर्ने प्लानिङ थियो र अलिकति छिटै काम पनि सकेको काम अनि छिटै ब्रेक पनि भयो। फेरि अब अर्को पालि अझै राम्ररी कामहरू गर्नेछौँ र सम्पूर्ण आइदिनु हुने विशेष गरेर केपिलासगढी धनकुटाबाट आउने हुने श्रमदाताहरूलाई हार्दिक धन्यवाद।
शहीद भूमि।
शहीद भूमि धनकुटाबाट आउनेहरूलाई पनि हार्दिक धन्यवाद, किन यति टाढाबाट उहाँहरूले आफ्नै पेट्रोल खर्च गरेर आफ्नै औजार लिएर आइदिनु भयो एउटा सुम्निमा पारुहाङको लागि। उहाँ हामी लगायत हाम्रो माननीयज्यूको तर्फबाट उहाँलाई हृदयदेखि नै धेरै धेरै सम्मान भन्न चाहन्छु, किनभने सुम्निमा पारुहाङ भनेको हाम्रो मात्र नभइकन सबै हामी नेपाली 3 करोड नेपालीको आस्थाको केन्द्र हो। यसमा चाहिँ सबैजनाले आउनु पर्यो, श्रमदान गरिदिनु पर्यो। हाम्रो माननीयज्यूले सहयोग पनि अपिल गर्नुभएको छ, त्यसमा तपाईँले निस्फिक्री भएर सहयोग पनि गर्नुहोस्, किनभने त्यो तल तपाईँहरूले दिएको दाताले दिएको काहीँ पनि तलमाथि हुनेवाला छैन र भएको पनि छैन, हुँदैन पनि, किनभने माननीयज्यू जस्तो एउटा देशभक्ति व्यक्ति भएकोले गर्दा र जो जसले जहाँ जहाँबाट श्रमदान गर्न आज आफ्नो समय निकालेर आउनुभयो त्यसमा हामी धेरै आभारी छौँ।
अब आज यो रिटर्निङ वालको लागि त खनियो होइन, अब के छ कहिलेदेखि अब यो
अब यो चाहिँ यस्तो हुन्छ, यो रिटेनिङ वाल लाउनुको लागि चाहिँ अब श्रमदानले हुँदैन होइन, किनभने यसमा चाहिँ अलिकति विज्ञ टोलीहरू नै चाहिनुपर्छ। अब हाम्रो विशेष गरेर इन्जिनियर टोलीहरू नै चाहिन्छ, उहाँहरूले नै मिलेर गर्ने। यो सायद अब भोलि या पर्सिदेखि गर्छौँ, तपाईँलाई हामी जानकारी गर्छौँ यसबारेमा चाहिँ।
भनेपछि यो चाहिँ अब स्किलवाला मेन पावरहरू नै राख्नुपर्ने अवस्था।
हजुर, किनभने अब श्रमदाताले मात्र नहुने भएको कुरोले गर्दा चाहिँ यसमा अब श्रमदान चाहिने त हामी श्रमदानबाटै गर्छौँ। जो उहाँले वाल रिटेनिङ वाल लाउनुहुन्छ त्यसमा चाहिँ अब जो श्रमदानले हुँदैन, जो आधिकारिक या त इन्जिनियर टोली हुनुहुन्छ उहाँहरूले नै गर्नुहुन्छ, त्यसमा हामी श्रमदाताले सहयोग चाहिँ गर्छौँ। तर अब यो कहिले हुन्छ के हुन्छ त्यो अब बिस्तारै थाहा लागिहाल्छ। सायद अहिले हामी अन्तिममा यहाँ मिटिङ बस्दाखेरि त्यो पनि जानकारी हुनसक्छ। हस् हस् हस्, धन्यवाद।
Thank you so much. फेरि एकदम बबाल नाचगान हुँदैछ साथीहरू, हेर्नुहोस् है। यो आज कार्यक्रम सकिने बित्तिकै यो छोटो समयलाई चाहिँ यति बेला उहाँहरूले चाहिँ नि सदुपयोग गरिराख्नु भएको छ साथीहरू। तपाईँले यहाँ देख्न सक्नुहुनेछ, श्रमदानमा आएर खालि ढुङ्गा बोक्ने, बेल्चा मात्रै चलाउने भन्ने हुँदैन साथीहरू। यहाँ आइसकेपछि रमाइलो गर्ने, संसारका पिरहरू चाहिँ भुल्ने हो साथीहरू। ल है ल, तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला चाहिँ नि उहाँहरू छम अन्तिममा चाहिँ नि उहाँहरू नाच्ने काम गरिराख्नु भएको छ। ल है ल है ल है ल है, ओहो, निकै रोचक नाच यति बेला चाहिँ नि यहाँ नाच्ने काम भइराखेको छ साथीहरू। ल ल है, अलिकति राजकुमार सर आउन तपाईँ, तपाईँको अरे ओहो, यो हो नि त नि, तपाईँको अझै जोस आएको छैन, जोस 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 पुगेन है।
ल है, जोस पुगेन। ल है, होइन, भाग्न चाहिँ पाइएन है, भाग्न चाहिँ पाइएन। ल, जोस देखाउनु पर्यो नि त नि, यो त के हो भने गीतै सकिसकेछ। ल, सम्पूर्ण दर्शकवृन्द, यसरी अहिले भने चाहिँ यो श्रमदान सकिसकेपछि चाहिँ गीत गाउने काम अथवा नाच्ने काम यति बेला धमाधम भइरहेको छ साथीहरू। ल हेर्नुहोस् है।